नमस्ते साथीहरू, के तपाईँ अहिले घर बनाउने योजनामा हुनुहुन्छ? यदि घर बनाउने सोच बनाउनु भएको छ भने यो तपाईँको लागि एउटा सुखद पक्ष हो। अर्थतन्त्र चलायमान बनाउन घर कर्जामा जोड दिँदैछन् ब्याङ्कहरू र उनीहरूले ब्याङ्क ल्याउन थालेका छन् कर्जाको नयाँ स्किम। आज मेरो लगानीको उसमा भएको एउटा न्युजको अनुसार चाहिँ ब्याङ्कहरूले अर्थतन्त्रमा माग बढाउन र चलायमान बनाउनको लागि घर कर्जामा जोड दिन थालेका छन्। ब्याङ्कहरूले घर कर्जा बढाउन सिमेन्ट, इँटा, बालुवा, रड लगायतका उद्योगहरूमा माग बढ्ने र त्यसले गर्दा अर्थतन्त्रमा चलायमान बनाउन सहयोग पुर्याउने भन्दै घर कर्जामा जोड दिन थालेका छन्। महँगो ब्याजदरका कारण ब्याङ्कहरूमा ठुला कर्जाको माग अझै बढ्न सकेको छैन। व्यवसायीहरूले कर्जाको माग नगर्दा ब्याङ्कहरूको ठुलो कर्जा जान सकेको छैन। अहिले लगानी योग्य रकम ब्याङ्कमा थुप्रिन थालेको छ। यसले गर्दा ब्याङ्कहरू अहिले साना कर्जाको मार्केटिङ गर्न थालेका छन्। त्यसमा पनि घर कर्जामा ब्याङ्कहरूको विशेष जोड देखिन्छ। अहिले Kumari bank, NMB bank, Everest bank, Prabhu bank लगायतले घर कर्जामा विशेष जोड दिएर नयाँ स्किम ल्याएका छन्। एनएमबी ब्याङ्कले बिहिबार मात्रै 11.49% ब्याजदरमा 7 वर्षको लागि कर्जा दिने गरी न्यून रकम घर कर्जा योजना सार्वजनिक गरेको छ। यसै गरी ब्याङ्कले गत महिना मात्रै 15 वर्षका लागि 11.99% स्थिर ब्याजदर सहितको घर कर्जा योजना सार्वजनिक गरेको थियो। पछिल्लो समय एनएमबी ब्याङ्कले घर कर्जालाई विशेष प्राथमिकता दिँदै आएको छ। यसबाहेक सिद्धार्थ ब्याङ्कले तपाईँको सोच हाम्रो साथ घर बनाउने सपना पार्नु साकार योजना ल्याएको छ, जसमा ब्याङ्कले ग्राहकको घर बनाउने सोचलाई साकार बनाउनु भन्दै 7 वर्षका लागि 11.75% ब्याज दरमा कर्जा दिने योजना ल्याएको। कुमारी ब्याङ्कको आधा दरमा र 2% प्रिमियम थपेर घर कर्जा दिने योजना सार्वजनिक गरेको छ। प्रभु ब्याङ्कले 5 वर्षसम्मका लागि 12.99% ब्याज दरमा घर कर्जा दिने योजना ल्याएको छ भने एभरेस्ट ब्याङ्कले यस्तै योजना सार्वजनिक गरेको छ। विकास ब्याङ्कहरूमा पनि महालक्ष्मी विकास ब्याङ्कले 12.99% ब्याज दरमा घर कर्जा दिने गरी नयाँ स्किम सार्वजनिक गरेको छ। पछिल्लो समय ब्याङ्कहरू साना कर्जामा केन्द्रित भएको टेक ब्याङ्कर बताउँछन्। उनका अनुसार अहिले ब्याङ्कहरूले अर्थतन्त्रलाई चलायमान बनाउनकै लागि पनि घर कर्जामा नयाँ स्किम ल्याइरहेका छन्। अहिले बजारमा उपभोग्य वस्तुहरूको माग नै घटेको छ। निर्माण व्यवसाय पनि ठप्प हुँदा सिमेन्ट, डन्डी लगायतका वस्तुहरूको माग पनि निकै कम छ। यसले गर्दा यस्ता उद्योगहरूको पनि बिक्री 50% भन्दा धेरैले घटेको छ। घर कर्जा दिँदा निर्माण क्षेत्र चलायमान हुने र सिमेन्ट, डन्डी, बालुवा लगायतको माग समेत बढ्ने भएकाले घर कर्जामा विशेष जोड दिइएको ब्याङ्कहरू बताउँछन्। त्यस चालु आर्थिक वर्षमा वाणिज्य ब्याङ्कहरूको कर्जा लगानी निकै न्यून छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार वैशाखसम्ममा 1 खर्ब 15 अर्ब रुपियाँ कर्जा लगानी बढाएका छन्। अहिले पनि कर्जाको माग न्यून रहेकोले ब्याङ्कहरू साना कर्जामा जोड दिइरहेका छन्। व्यापार व्यवसाय ठप्प हुँदा ब्याङ्कहरूले खराब कर्जा पनि बढ्दै गएको छ। ब्याङ्कहरूको खराब कर्जा बढ्नुमा पनि नयाँ कर्जा नजानु मुख्य कारण रहेको जानकारहरू बताउँछन्। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तो एउटा न्युजमूलक भिडियो पनि म लिएर आउनेछु भन्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्ते।